मैले कति किलोमिटर त पैदल गरेँ होला हौ।
खै हिँडे भए त यहाँबाट नेपाल पुगिन्थ्यो होला।
घाम ओइलाउँदैन, घाम लाग्छ, टाउको दुखो भनेको हो। तिमीहरू मराहरू मानेनौ। पानीको टेस्ट कस्तो छ सोल्टी? मिठो भन्ने कि नमिठो भन्ने? कल आयो, कल आयो मेरो। हेलो दर्शन, नमस्ते।
मायाले गाउँ त चिन्यो, चिन्नै सकिनौ किन।
आहै छ्यास। तिमीले गीत पनि गाइहाल्यौ, बाँसुरी पनि बजाइहाल्यौ, अब हिँडाइ पनि हाल्यौ आज यस्तो यो बेलुकीको घाममा।
हेलो गाइस, दर्शन नमस्ते सबैलाई। के छ तपाईँहरूको हालखबर? I hope तपाईँहरू पनि ठिकै हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु। यसो बाहिर निक्लेको, कागहरू कराएर लास्टै छ यार। घाम पनि टन्टलापुर लागेको छ है, चैत वैशाख जस्तो होइन। अहिले हुन त यो अब असार पनि अन्त्य अन्त्य भइसक्यो, तर घाम लास्टै लागिरहेछ। केटाहरूसँग जानु पऱ्यो भनेर बाहिर निक्लेको, झोलासोला पनि यता राखेको छु, म यता बसिरहेको छु। केटाहरू आइपुगेको छैन। आउने बित्तिकै चाहिँ केटा हो टाउको दुख्यो यार, घाम लागेर म त जान सकिनँ भनेर नाटक गर्नु पऱ्यो। के कसो त तपाईँहरू कमेन्ट गरिदिनु ल तल, के आइडिया निक्ला ठिक होला।
यस्तै छ आजको भिडियो भनेको दामी अनि इन्ट्रेस्टिङ हुनेवाला छ। तपाईँहरूले चट्ट लगाएर अन्तिमसम्म हेरिदिनु होला। दाजुभाइ दिदीबहिनीहरू, बाटामा के के हुन्छ म सबै देखाउने छु। यो हाम्रो छाताबाट हिँड्ने दुर्गाबहादुर मोक्तान, झोला बोकेर हिँड्ने लालबहादुर मोक्तान, पानी बोकेर हिँड्ने शम्भु बहादुर खत्री, यता भिडियो खिच्ने म बहादुर। हामी आज टक्क लगाएर यो पोखरीको दर्शन गर्न आएको थियौँ। यहाँ पोखरीको दर्शन पनि गऱ्यौँ, रमाइला रमाइला फोटोहरू पनि खिच्यौँ, रमाइला रमाइला भिडियोहरू पनि बनायौँ। अब हाम्रो यात्रा यहाँबाट फेरि उतातिर हुनेछ। आज घाम पनि ओइलाइसक्यो हामीलाई देखेर, किनभनेदेखि तिन भाइ केटाहरूले एउटा ड्रेस लगाएको छन् नि त, झोला पनि बोकेका छन्, छाता पनि बोकेका छन्, अनि फेरि एकैचोटि येल्लो येल्लो येल्लोमा आएका छन्। दुईजना हाफ प्यान्ट, एकजना फुल प्यान्ट। अनि यता म बहादुर चाहिँ कस्तोमा छु तपाईँहरूले हेरेर कमेन्ट गरिदिनु है। भिडियो हेर्दै गर्नुहोला। अबको हाम्रो यात्रा पानी खाएर हुन्छ। ओ शम्भु बहादुरले पानी खान सुरु गरिसक्नुभयो। पानीको टेस्ट कस्तो छ सोल्टी? मिठो भन्ने कि नमिठो भन्ने? दामी। यो उता पोखरीको पानी त होइन नि है, मिनरल वाटर। ल म पनि साह्रै मिठो यार। फेरि यतातिर कल आयो, फेरि कल आयो, कल आयो मेरो। हेलो दर्शन, नमस्ते। ए हामी त आज यतातिर आएको थियौँ, अनि फर्किन लागेको, अलिकति समय लाग्छ होला। मेरो बोली सुनिरहेको छैन हौ? टाइम अलिअलि। ल ल ल ल, म अहिले एकछिनमा कल गर्छु नि है। ल ल ल, ओके, बाई बाई। यता पनि हेर्दा हेर्दै घरहरू ठडिसकेछन्, यत्र यत्र बिल्डिङहरू भइसकेछन्। यता हामी नआएको त धेरै भएको थियो। लालु भाइले बाँसुरी घन्काएर चराचुरुङ्गीलाई पनि उडाइसक्यो। गर्छन् केटाहरू। ल है ल है ल है ल, यतिको चाहिँ प्रगति हुनु पऱ्यो कि होइन। अर्थ केही नगरे पनि आफूमा आफै खुसी हुन सक्नु पऱ्यो नि त। खुसी भनेको आफै खोज्ने हो क्या। त्यही भएर लालु भाइले बाँसुरी बजाउँछ, चट्ट लगाएर है, अगाडि अगाडि हिँड्छ, म पछाडि पछाडि हिँड्छु। अब हाम्रो टोली यहाँबाट फेरि मुभ, यहाँबाट मुभ, लु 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 लु, अगाडि अगाडि।
जाउँ। खाना बनाएर खाने यताउता।
समय धेरै बितिसक्यो यार, समय बित्दैछ। यतापट्टि अब जवानी ढल्किँदैछ, भैँसै बुढो हुने भइयो मासला। खत के कसो?
भइन्छ नि, भइन्छ, बुढो भइन्छ।
बुढो भैँसै बुढो हुन्छ कि क्या यार?
कपाल फुलिसक्यो मेरो।
उता उसको कपाल फुलिसक्यो र पनि अझै अझै र पनि ऊ बाँसुरी बजाउँदै हिँडिरहेको छ, झोला बोकेर।
झोला बोकेर।
म त्यस्तै होइन। ऐ काग, यता आइज, हामीसँग जाउँ। ल अब यहाँबाट चट्ट भयो त्यो रोड, त्यो रोडमा त्यहाँनिर बन्द छ, तर त्यहाँ बन्द भए पनि हामी त्यहाँबाट सट्ट उता छिरेर जानुपर्दछ।
दुर्गा,
आउ न लु, जाउँ जाउँ। के छोड्यो?
गोप्रो कता गयो?
बोक्रो कि गोप्रो छुट्यो भने फेरि टिनस हुन्छ नि, टिनस। मैले चाहिँ झोला छातामा हालेको छु, झोला छातामा होइन, छाता चाहिँ झोलामा हालेको छु। तिमीले कता हाल्यौ? यता त्यता अलिक घाम घाम रहेछ नि, छाता निकाल्नुपर्छ कि क्या भनेको, तर यो बेलुकाखेरिको घाम हो, खासै त्यस्तो ऊ छैन, मस्त। अब मन्द मन्द भइसक्यो। के गर्ने रे सोल्टी? लालेको गीत सुनौँ है, लालेको गीत। यो चाहिँ के हो, सल्यानी भाका है क्या?
गाई खाने भाषा हो नि।
हेट, गाई खाने भाषा भन्छ यार।
यो न इङ्ग्लिस हो न नेपाली हो, लली लली ल।
लो ठिक छ, लो ठिक छ, लो ठिक छ।
मायाले गाउँ त चिन्यो, घर चिन्नै सकिनौ किन।
आफै आफै छ्यास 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 छ्यास।
अलमल परे बाटैमा किन मूल बाटोमा निस्कनै सकिन।
गाउने पनि नाच्ने पनि के।
घर चिन्नै सकिन। पल्लो।
तिमीले गीत पनि गाइहाल्यौ, बाँसुरी पनि बजाइहाल्यौ, अब हिँडाइ पनि हाल्यौ आज यस्तो यो बेलुकीको घाममा होइन। म टाउको दुख्यो, आज जाँदिनँ जाँदिनँ भनेर सोचिरहेको थिएँ, तर आयो।
अझै यहाँ पुग्नै बाँकी थियो के गर्ने?
यहाँ आइसकेपछि भिडियोहरू पनि बनायो उसको, अब यता उता बाँसुरी पनि बजाइदियो होइन। यति चिल्लो बाटोमा सर हिँडिरहेको केटाहरू।
है हामी त्यो बाटो त हिँड्यौँ होइन, हामी त्यो त्यहाँबाट उता जाने छैन होला, गेट खोलेको छैन होला।
अँ पुगिसक्यो दुई भाइ। अँ यहाँबाट छ नि, उतै घुम्ने, अहिले पुलिस बिटै पुग्ने, त्यहाँबाट पुलिस बिट पुग्ने, पुलिस बिटबाट टक्क लगाएर फेरि गइहाल्ने सर भनेर।
अब फेरि उतै घुम्ने।
यी कसो यो चाहिँ कस्तो ठुलो कम्पनी बनिसकेको छ यार। पहिला त यहाँनिर त उनी थियो त जग्गा, यस्तो खाली जग्गा।
म अब फेरि कुद्दै जान्छु आफूले ऊ अगाडि गरेको ल भिडियो।
अँ अँ भन मात्र न, तिम्रो लागि ज्यान काटेर दिन्छु नि मलाई। कता कता के गर्ने रे?
माथि गएर म यहाँ दौडिँदै आउँछु, म त उता देख्छु अब माथिबाट खिच्दै म दौडिँदै आफ्नो
अँ अँ ओके ल ठिक छ, मैले बुझेँ है त।
धेरै माथि पनि नजाने,
म यतिकैमा रोकौँ
त्यस्तै त्यस्तै बाटो।
ल। अब यो टिनमा पिसाब फेर्दै पिसाब फेरेको भिडियो नै बनाउँछु, तर त्यसो गर्नु हुँदैन है। यहाँ पिसाब फेर्यो भने त फाइन लाग्छ होला नि फेरि। फाइन लाग्यो भने कसले बिहोर्छ भन त? फाइन लागेर तिम्रो यहाँ 500 रुपियाँ फाइन लाग्यो भने, 500 रुपियाँ रिङ्गेट फाइन लाग्यो भनेदेखि बर्बाद पो हुन्छ त होइन?
यो नि आफूले नि यो अलिकति यो यहाँ फेसको अस्ति नै निकालेको थियो नि पहिला पहिला, पहिला पहिला फेसको निकाल्थ्यो नि अलिकति कति 5 सेकेन्डको 10 सेकेन्डको त्यस्तो पनि यहाँ त्यो गराउनु जोइन गर्दै हाल्ने हुन्छ।
अँ अँ कस्तो? अँ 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 Okay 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 okay. तिम्रो कुदेको भिडियो पनि भयो, हिँडेको भिडियो पनि भयो, नाचेको भिडियो पनि भयो, बाँसुरी बजाएको भिडियो पनि भयो, कम त भयो।
कम त
हेर्दा हेर्दै यहाँ डिएचएल कम्पनी पनि बनेर सबै काम सुरु भइसक्यो जस्तो छ यार। नेपाली दाजुभाइ सेक्युरिटीहरू टक्क लगाएर बसिरहन् गेटमा होइन। डिएचएल हो, डिएचएल। पहिला पहिला हामी यहाँ रातो माटो थियो, आउँथ्यौँ, भिडियोहरू बनाउँथ्यौँ टक्क लगाएर। अनि यताउता यतातिर पनि यस्तै थियो। अहिले चाहिँ यतातिर चाहिँ बनेकै छैन, भर्खर भर्खर बन्दैछ उता। यहाँनिर पनि यस्तो बाटो भइसकेको छ, यहाँनिर डिएचएल कम्पनी बनिसकेको। ओ my God, कति साह्रो विकसित भएको यो ठाउँहरू भनेको। पहिला पहिला हामी आएर यहाँ बिहान बिहानै टिकटक भिडियो बनाउने ठाउँ, खेल्ने ठाउँ होइन। आजभोलि यस्तो भइसक्यो। अब यहाँ बिस्तारै बिस्तारै कम्पनीहरूले भरिन्छ जस्तो छ। हामी त्यो बेलामा हिँडेको, अहिले यो बेलामा, अहिले चाहिँ कस्तो फिल भइरहेको छ बड्डा?
ए अहिले त अँगारभन्दा कालो भइरहेछ,
मजा लाग्यो लाग्यो नि त। भरे निन्द्रा त कस्तो लाग्ने होला त?
एकदम आराम।
भरे हामी रुममा गइसकेपछि टक्क लगाएर एकदम प्याज खायो भन्दा पनि मिठो निन्द्रा लाग्छ। किन भनेदेखि आज हामीले कति किलोमिटर त पैदल गऱ्यो होला हौ।
है हिँडे भए त यहाँबाट नेपाल पुगिन्थ्यो होला।
नेपाल त अलिक धेरै भयो होइन। जे होस् हिँड्यो त्यतिखेरदेखि अहिलेसम्म मजाले हिँड्यो, मजाले हिँड्यो भने त।
बबाल हिँड्थ्यो।
अब घाम कहाँ हामी सिधा माथि थियो, अहिले अस्ताउँ अस्ताउँ लागिसक्यो, डाँडा मुनि भइसक्यो। अनि हामी कम्ती हिँड्यो होइन। ठिक छ, जे होस् हिँड्नु चाहिँ पर्दछ भन्ने कुराहरू। कहाँ रुममै मात्र कुचेर बस्यो भन्दा नि फेरि के के रोग लागिहाल्छ नि होइन। हेल्दी पनि हुनु पऱ्यो नि त, पसिना निकाल्नु पऱ्यो, हिँड्नु पऱ्यो। गाइज आज हाम्रो यो एयरपोर्ट सिटीको भ्रमण पनि यहीँ अन्तिम हुन्छ, किनभनेदेखि अब मोबाइलमा चार्ज पनि खतम खतम हुने बेला भइसकेको छ। ल है दाजुबहिनीहरू, भिडियो कस्तो लाग्यो तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रिया भनेको कमेन्ट बक्समा दिनु पर्यो। अनि विशेष गरेर लालबहादुरको आज बाँसुरीको उ थियो, बाँसुरी कस्तो लाग्यो तपाईँहरूले पनि भनिदिनु पर्यो। ल अब साँझको बत्ती पनि बलिसक्यो, अब हामी त्यतिखेर हिँडेको अब यो बेला भइसक्यो। सो सबैजनाले भिडियोलाई एक लाइक एक कमेन्ट अनि त्यसपछि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि।
मेरो पनि भन्नु।
तिम्रो के भन्ने भन्दा ल?
मेरो नि त्यही भन्ने नि।
भनिदेऊ न। लालबहादुर भट्टराई भन्नेलाई सबैजनाले फलो गरिदिनु होला। उसको भिडियो बाँसुरी बजाएको नाचेको सबै भिडियोहरू आउँछ, उसले सबै भिडियोहरू हालिराखेको हुन्छ। तपाईँहरूले हेरेर लाइक कमेन्ट पनि गरेर सपोर्ट गरिदिनु होला है त। ए होइन त कुराकानी भनेको अब हाम्रो भिडियो यहीँ अन्तिम हुन्छ। बाई बाई, हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।